नेकपामा वरिष्ठ नेता झलनाथ खनाल सहित चार नेताद्वारा सचिवालय बैठक बहिष्कार। अध्यक्ष एवं प्रधानमन्त्री ओलीले आफूहरूलाई अपमानित गरेको गुनासो। पप्पु कन्स्ट्रक्सनले बनाएर पनि भाँसिएको बबई नदीको पुल सरकार आफैले बनाउने, आवश्यक प्रक्रिया भोलिबाटै सुरु गर्ने भौतिक पूर्वाधार मन्त्री महासेठको भनाई। सार्क राष्ट्रमा असमझदारी एवं तिक्ततालाई अन्त्य गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। सार्कको विकल्प खोज्ने बेला नभएको तर्क। मिस वर्ल्डको उपाधि मेक्सिकोकी भेनिसा पोन्सेलाई। र किर्तिपुरमा जारी इपिएल क्रिकेटमा भारत पारस खड्का कप्तानीको विराटनगर वारियर्सको विजयी सुरुवात, ललितपुर प्याट्रियट्स 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र शर्मिला। समाचार अब विस्तारमा।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक वरिष्ठ नेता झलनाथ खनालसहित चार जनाले बहिष्कार गरेका छन्। तल्लो तहका कमिटिमा एकता प्रक्रिया टुङ्गो लगाउन बस्ने भनिएको बैठक खनालसहित नेता माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ र वामदेव गौतमले बहिष्कार गरेका हुन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले आफूहरूलाई अपमानित गरेपछि बैठक बहिष्कार गरिएको वरिष्ठ नेता खनालले गुनासो गर्नुभयो। अपराह्न 3 बजे बोलाइएको बैठक आधी घण्टा ढिलो हुँदा समेत अध्यक्षद्वय उपस्थित नभएपछि बहिष्कार गरिएको उहाँको भनाइ छ। खनालले भन्नुभयो, प्रधानमन्त्रीले समयको महत्व नबुझेर हामीलाई धेरै बेर कुराउनुभयो, अनुशासनको ख्याल गरिएन, लापरवाहीको हद भयो। पार्टीमा अराजकता बढेपछि अनुशासनको पालना गराउन लागि नेता खनालले बताउनुभयो। पार्टी महासचिव विष्णु पौडेलले भने निर्धारित समयभन्दा 10 मिनट मात्रै ढिलो भएको प्रतिक्रिया दिनुभएको छ। यसैबीच हामीले वरिष्ठ नेता सहित चारजनाले सचिवालय बैठक बहिष्कार गर्नुपर्ने कारण के हो भनी महासचिव विष्णु पौडेललाई सोधेका छौँ।
बैठक बहिष्कार गर्नुभएको हामीलाई जानकारी छैन। नारायण काजी कमरेडले मलाई एउटा मेसेज लेख्नु भएको छ। मलाई लेख्नु भएको मेसेजमा 3 बजेका लागि बोलाइएको बैठक 3:15सम्म पनि सुरु नभएपछि र अध्यक्षहरू नआउनु भएपछि हामीहरू म निस्केँ भनेर लेख्नु भएको छ। दुईजना अध्यक्ष कमरेडहरू चाहिँ बालुवाटारमै हुनुहुन्थ्यो, प्रधानमन्त्री निवासमै हुनुहुन्थ्यो, आपसमा परामर्शमै हुनुहुन्थ्यो, छलफलमै। अध्यक्ष कमरेडहरू बालुवाटारको माथिल्लो तल्लाबाट बैठक कक्षको लागि आउँदै हुनुहुन्थ्यो। 3:05 जाँदा त्यहाँ तल चाहिँ 2064 सालको संविधान सभा उदयपुर जिल्लाबाट निर्वाचित सदस्य कमरेड मणि खम्बु भेटिनु भयो। कमरेड मणि खम्बु छ, उहाँ अहिले चाहिँ क्यान्सर रोगबाट गम्भीर रूपमा पीडित हुनुहुन्छ। मणि खम्बुसँग अध्यक्षद्वयको भेटघाट भइसकेपछि अध्यक्षद्वयले उहाँको स्वास्थ्य स्थिति बारेमा जानकारी लिन र उपचारका बारेमा परामर्श गर्नका लागि 10 मिनट समय उहाँको त्यहाँ खर्च भयो। त्यसो गर्दाखेरिमा त्यही 3:15 3:17 जस्तो भएको थियो होला। त्यति बेला अध्यक्ष कमरेडहरू चाहिँ बैठक कक्षमा प्रवेश गर्दा चारजना नेताहरू बैठक कक्षबाट बाहिर जानुभयो भन्ने कुरा त्यहाँ कार्यालयका अरू स्टाफ साथीहरूले जानकारी दिनुभयो।
प्रधानमन्त्रीले पार्टी अनुशासन उल्लङ्घन गर्नुभयो, समयको महत्त्व बुझ्नु भएन, लापरवाही गरेर चाहिँ आफूहरूलाई अपमानित गरेको चाहिँ उहाँहरूको गुनासो छ।
के कमरेड मणि खम्बु जो स्वास्थ्य उपचारको सिलसिलामा हुनुहुन्छ, अत्यन्त गम्भीर रूपले क्यान्सर रोगबाट पीडित हुनुहुन्छ। उहाँसँग उहाँहरूले कुराकानी गर्दा 10 मिनट समय लागेको कुरा, खर्च भएको कुरा सत्य हो। अब यस्तो संवेदनशील विषयलाई चाहिँ व्यवस्था गर्नु पर्थ्यो भन्ने मलाई लाग्दैन। फेरि त्यहाँ अध्यक्षद्वय यही एउटै घरमा उल्लो कोठाबाट पल्लो कोठामा हुनुहुन्थ्यो, त्यो भेटै नगरिकन त्यसपछि चाहिँ छोडेर हिँड्नुपर्ने कुनै त्यस्तो खालको चाहिँ विपदको परिस्थिति पर्यो भन्ने मलाई लाग्यो।
पार्टी अध्यक्षले प्रधानमन्त्रीले आफूहरूलाई सधैँ अपमान गरेको, बैठकमा सधैँ ढिलो आउने गरेको भन्ने गुनासो नयाँ त होइन नि।
त्यो चाहिँ त्यस्तो कुरा होइन, हेर्नुहोस् त्यो कुरा होइन। कुरा के हो भने आज उहाँहरू कमरेड मणि खम्बुसँग भेट्नुपर्ने परिस्थिति आइपर्यो, त्यसले गर्दाखेरि बैठक कक्षमा पुग्नका लागि उहाँहरूलाई 15 मिनट जति समय लाग्यो, ढिलो भयो। उहाँसँग भेटेर चाहिँ 10 मिनट जति कुराकानी गर्नुपर्ने र विशेष परिस्थिति आयो र त्यस्तो अवस्थामा उहाँलाई इग्नोर गरेर त्यत्रो आन्दोलनको एउटा महत्त्वपूर्ण योद्धालाई भेट्न आउनुभएको छ, उहाँको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिनु, उहाँको उपचारको अवस्थाका बारेमा छलफल गर्नु र त्यसका लागि 10 मिनट समय खर्चनु यो कुनै ठुलो अपराध हो। कलिग्सहरूलाई अपमान गर्नुभएको अर्थमा यसलाई बुझ्नुहुन्छ भन्ने मलाई लाग्दैन।
9 जना शीर्ष नेतृत्वहरू तपाईँहरू सचिवालय बैठकमा हुनुहुन्छ, महत्त्वपूर्ण 4 जना सदस्यले बैठक बहिष्कार गरिसकेपछि पार्टीका निर्णयहरूमा आगामी दिनहरूमा यसले कस्तो प्रभाव पार्छ होला, के आकलन गर्नुभएको छ?
अनि केही पनि हामी हेर्नुहोस्, यो पार्टी, यो हाम्रो पार्टी विधिको साथमा व्यवस्थाको साथमा चल्ने पार्टी हो। त्यस कारणले विधिको साथ व्यवस्थाका साथ चल्छ।
नेताले बहिष्कार गरे पनि बैठक भने चलेको बसेको पौडेलको भनाइ छ। बैठकले आगामी 29 गते स्थायी समिति बैठक बोलाउने निर्णय समेत गरेको छ।
नेपाली कंग्रेसले पार्टीको विधान मस्यौदामाथिको छलफल आज सकेको छ। दुई साता यता जारी केन्द्रीय समिति बैठकमा विधान मस्यौदाबारे 55 केन्द्रीय सदस्यसँगै आज पदाधिकारीहरूले धारणा राखेका छन्। पार्टीमा विधान मस्यौदाबारे छलफल सकिएको र पर्सि सोमबार बस्ने बैठकमा पुनः छलफल गरी अनुमोदन गर्ने तयारी भइरहेको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो।
प्रतिवेदनमाथि आज छलफल सकिएको छ र केन्द्रीय सदस्य र पदाधिकारीहरू बोल्ने क्रम सकिएको छ। सभापतिजी पनि आफ्नो कुराहरू राख्नु भएको छ। पर्सिको केन्द्रीय कार्य समितिको बैठकमा व्यापक छलफल भएर एउटा सहमतिको आधारमा पास हुन्छ।
आगामी मंसिर 28 गते बस्ने महासमिति बैठकमा पेश गर्नु अघि पार्टीको विधानलाई केन्द्रीय समितिबाट अनुमोदन गराउनुपर्छ। यद्यपि बैठकमा पार्टीको विधान सम्बन्धमा गुट उपगुट अनुसारकै धारणा आएपछि सहमतिमा विधान अनुमोदन हुने सम्भावना भने कम छ। विधान मस्यौदामाथिको छलफलका क्रममा पदाधिकारी संख्या र सभापतिले मनोनयन गर्ने विषयलाई लिएर सदस्यहरूबीच मतान्तर कायमै छ। संस्थापन पक्षले पदाधिकारीको संख्या कम गर्नुपर्ने र निश्चित प्रतिशत सभापतिले मनोनयन गर्ने प्रावधान विधानमा राख्नुपर्ने बताएका हुन्। संस्थापन इतर पक्षले भने पदाधिकारी संख्या बढाएर सबै निर्वाचित हुनुपर्ने प्रावधान राख्न सुझाएका छन्।
बर्दियाको जब्दीघाट स्थित बबई नदीको पुल सरकार आफैले बनाउने भएको छ। ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनले बबई नदीमा निर्माण गरेको सो पुल गत वर्ष साउन 28 गते भाँसिएको थियो। पुलको आज अनुगमन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले आफ्नै लगानीमा सो पुल बनाउने बताउनुभयो। जीर्ण पुल निर्माणका लागि स्थानीय जनताले दबाब दिएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठले भोलिदेखि नै पुल निर्माणको प्रक्रिया सुरु गर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, पप्पु कन्स्ट्रक्सनले बनाउला भनेर सरकारले कुरेर बस्दैन, आफ्नै लगानीमा पुल निर्माण गर्ने निर्णय लिन्छ। बबई स्थित बबई पुल हस्तान्तरण नहुँदै भाँसिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पप्पु कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष हरिनारायण रौजोरिया, वर्तमान अध्यक्ष सुमित रौजोरिया लगायत विरुद्ध विशेष अदालतमा बिगो सहित मुद्दा दायर गरेको थियो। पप्पु कन्स्ट्रक्सनले करिब 6 वर्ष अघि निर्माण सुरु गरेको सो पुल 16 करोड 68 लाख रुपैयाँको लागतमा निर्माण गरेको थियो। पुल भाँसिएका कारण त्यस भेगका करिब 1 लाख बासिन्दा प्रभावित भएका छन्।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कञ्चनपुरकी बालिकाको बलात्कारपछि हत्या गर्ने अपराधी पक्राउ परिसकेको दावी गर्नुभएको छ। दशौं मानवाधिकार राष्ट्रिय महाभेलालाई आज ललितपुरमा सम्बोधन गर्दै रक्षा मन्त्री पोखरेलले हत्यारालाई सरकारले चाँडै सार्वजनिक गर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी कंग्रेसप्रति संकेत गर्दै पोखरेलले हत्यारा सार्वजनिक गर्दा राजनीतिक ध्येय बोकेकाहरू छाता उडाउन आउने खतरा रहेको समेत औल्याउनुभयो। मलाई सरकारले हत्यारालाई सार्वजनिक गर्दा राजनीतिक ध्येय बोकेकाहरू छाता उडाउन आउने हुन् कि भन्ने डर लागेको छ। पोखरेलले कार्यक्रममा उपस्थित कंग्रेस केन्द्रीय सदस्य पुष्पा भूषाललाई सम्बोधन गर्दै भन्नुभयो, पुष्पाजी ख्याल राख्नुहोला। निर्मलालाई न्याय दिलाउन माग गर्ने दलका नेता कार्यकर्ता र अधिकारकर्मीलाई सरकारले हत्यारा सार्वजनिक गर्दा तिनको संरक्षणमा नउत्रन उहाँको आग्रह थियो।
मिस वर्ल्ड 2018 को ताज मेक्सिकोकी सुन्दरी भेनेसा पोन्स डी लियोनले जितेकी छन्। चीनको सान्यामा आयोजित मिस वर्ल्ड प्रतियोगितामा सहभागी 118 मुलुकका प्रतिस्पर्धीलाई पछि पार्दै लियोन मिस वर्ल्ड 2018 चुनिएकी हुन्। प्रतियोगितामा थाइल्यान्डकी निकोलेन पिचापा फर्स्ट रनर अप भइन्। नेपालकी श्रृङ्खला खतिवडा भने अन्तिम 12बाट बाहिरिन्। ताज जित्न नसके पनि खतिवड़ाले दुईवटा महत्त्वपूर्ण स्पर्धामा जित हासिल गर्दै सबैको मन जितेकी छन्। श्रृङ्खलाले मिस वर्ल्डको ब्युटी विथ अ पर्पस र मल्टिमिडिया अवार्ड जितेकी छन्। यसअघि सन् 2013मा इशानी श्रेष्ठले पनि नेपाललाई beauty with a purpose award जिताएकी थिइन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क विकल्प नभई अनिवार्य आवश्यकता भएको बताउनु भएको छ। सार्कका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सार्क स्थापनाको 34औं वार्षिकोत्सवका अवसरमा शुभकामना दिँदै दक्षिण एसियामा सार्क अनिवार्य आवश्यकता भएकाले यसलाई पुनर्जीवन दिन तथा शिखर सम्मेलन समयमै आयोजना गर्नुपर्ने बताउनु भएको हो। सार्क प्रक्रियालाई गतिशील तुल्याउन शिखर सम्मेलन अति महत्वपूर्ण भएकाले सदस्य राष्ट्रहरूबीचको असमझदारी एवं तिक्ततालाई अन्त्य गरी मार्ग प्रशस्त गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। सार्कको बडापत्रले आर्थिक समृद्धिदेखि सामाजिक सांस्कृतिक विकास, सदस्य राष्ट्रको साझा लाभ र हित जस्ता महत्वपूर्ण उद्देश्यलाई सम्मिलित गराएको बताउँदै उहाँले त्यसका सिद्धान्तले दक्षिण एसियामा क्षेत्रीय सहयोगका निम्ति सुदृढ आधार खडा गरेको उल्लेख गर्नुभएको छ। यसैबीच सार्कका महासचिव अमजद हुसेन वी सियालले सार्कले दक्षिण एसियाको सामाजिक आर्थिक विकासका निम्ति केही प्रगति गरेको भए पनि अझै धेरै गर्ने गर्न सकिने सम्भावना र स्थान रहेको बताउनु भएको छ। मानव संसाधन, प्राकृतिक स्रोत लगायत स्रोत र साधनले भरिपूर्ण दक्षिण एसियालाई समृद्धिको मार्गमा अग्रसर बनाउन सार्क सदैव सक्रिय रहने उहाँको भनाइ छ।
भूकम्पपछि थातथलोमा पहिरो जाँदा रसुवाको आमाछोदिङमो गाउँपालिका 2 सानो हाकुका कान्छा लामा विस्थापित भए। जोखिमयुक्त बस्ती स्थानान्तरण लाभग्राहीको सूचीमा उनको नाम पनि प्रकाशित भयो। पुनर्वासमा जानको लागि उनले सुरक्षित र उपयुक्त जग्गा खोजी गरेको 6 महिना बितिसक्यो, तर अहिलेसम्म पाउन सकेका छैनन्। उनी त उदाहरण पात्र मात्र हुन्। उनी जस्तै अरू विस्थापित परिवार अन्य स्थानमा गई जग्गा खरिद गर्न बाध्य छन्। थप विवरणसहित रसुवा सहकर्मी बलराम घिमिरे।
माथि भिर भएको ठाउँ त्यो मुनि पनि नहुने, खोला भएको ठाउँ मुनि नहुने, अनि हरेक ठाउँमा चाहिँ तपाईँको त्यो जोखिम भएको कारणले चाहिँ अहिले चाहिँ अलिकति अब जे भयो भयो, अब अलिकति सुरक्षित ठाउँमै अब बिस्तारै भए पनि खोजेर बसौँला भनेर चाहिँ सुरक्षित ठाउँमा भयो भने अब सधैँको लागि पुस्ताको पुस्ताको लागि हुने हो भनेर चाहिँ अलिकति सुरक्षित ठाउँमा खोजेको छ र अब अहिलेसम्म अलिकति निर्णय भएको छैन भनौँ न। अब।
जग्गाको खोजीमा रसुवा र नुवाकोट जिल्लाको विभिन्न ठाउँ घुमे तर सुरक्षित र उपयुक्त जग्गा पाउन नसकिएको हाकुका कान्छा लामा बताउँछन्। स्वैच्छिक स्थानान्तरणमा जाने विस्थापित परिवारलाई घडेरी योग्य जग्गा खरिद गर्न सरकारले 2 लाख अनुदान उपलब्ध गराउँदै आएको छ। विस्थापित परिवारले घडेरी योग्य जग्गा आफै खोज्न पर्छ, तर 2 लाखमा सुरक्षित र उपयुक्त घडेरी योग्य जग्गा पाउनै मुस्किल भयो उनले गुनासो गरे। सरकारले दिने 2 लाख रुपियाँ अनुदानले जग्गा खरिद गर्न सक्ने अवस्था छैन। भएको जमिनको पनि जग्गा धनीहरूले मूल्य बढाउँदै जान थालेका छन्। 2 लाखमा 4 आना जग्गा पाउन नसकिने समस्या रहेको छ। रसुवा जिल्लामा पर्याप्त र सुरक्षित जमिन उपलब्ध नहुँदा नुवाकोटमा गई जग्गा खरिद गर्नुपर्ने बाध्यता विस्थापित परिवारलाई परेको छ। पहिरोले थाप थलो नै छोड्नु पर्यो। सुरक्षित र उपयुक्त जग्गा नपाउँदा जिल्ला नै छोड्न पर्ने बाध्यता परेको छ उनीहरूलाई। रसुवामा जग्गा नपाएपछि विस्थापित भएका करिब 85 परिवारले नुवाकोटमा जग्गा खरिद गरिसकेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भौगर्भिक अध्ययनले जिल्लाका 70 स्थानका बस्ती जोखिमयुक्त भनी देखाएको छ, जसमा 30वटा बस्तीलाई पूर्ण रूपमा स्थानान्तरण गर्नुपर्ने देखिन्छ। 25 बस्तीलाई भने आवश्यक पूर्वाधार निर्माण गरी सुरक्षित गर्न सकिने प्राविधिकहरू सुझाव दिन्छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रसुवा जिल्लाको जोखिमयुक्त बस्तीमा परेका 1007 जना परिवारको नाम लाभग्राही सूचीमा प्रकाशन गरेको छ। त्यसमध्ये अहिलेसम्म 364 परिवारले 2 लाख बुझेर पुनर्वास प्रक्रिया पूरा गरेको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका प्रमुख कृष्णकान्त उपाध्यायले बताउनुभयो।
यतातिर अब स्थानीयले खासै जग्गा खोज्ने सहयोग गर्दैनन्। ती विस्थापितहरूले आफै खोज्दै हिँड्दाखेरि धेरै दुःख पाएको नुवाकोटतिर खोजेको 6 महिना भयो। राम्रो जग्गा दिँदै दिँदैन, जग्गा दिँदै पनि उही भिरालो र गर्ने हो। त्यसमा अब हामीले अफिसमा इन्जिनियर खटाइ हेरेर अनि गर्ने हो। वडा अध्यक्षले पनि सरकार राख्दैनन्, आफै भेटेरै खोजिदिनु पर्छ।
स्थानान्तरणका लागि बाँकी रहेका 643 परिवारको अझै टुङ्गो लागेको छैन। विस्थापित भूकम्प पीडित परिवार राख्नको लागि रसुवा जिल्लामा उपयुक्त जग्गाको अभाव रहेको उहाँले बताउनुभयो। पर्याप्त र उपयुक्त जग्गाको अभाव हुँदा विस्थापितलाई पुनर्स्थापित गर्न ढिलाइ भइरहेको छ। बाँकी रहेका विस्थापित परिवारलाई पनि क्रमशः पुनर्वास प्रक्रियामा लैजाने काम भइरहेको उपाध्यायले बताउनुभयो। रेडियो कान्तिपुरको लागि रसुवाबाट बलराम घिमिरे।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। ऐतिहासिक तथा पुरातात्विक खोज अनुसन्धानका लागि महत्वपूर्ण योगदान दिने संग्रहालयको संरक्षणमा सरकारी तथा सामुदायिक लगाव उति साह्रो देखिँदैन। तर धनकुटा सदरमुकामको भीमनारायण चोकका मनोज नारायण श्रेष्ठले आफ्नै घरमा संग्रहालय तयार पारेका छन्। ऐतिहासिक र पुरातात्विक सामग्रीसँगै महत्वपूर्ण राजनीतिक र लिखत दस्तावेज समेत श्रेष्ठले आफ्नो संग्रहालयमा सुरक्षित गरेका छन्। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको यो रिपोर्ट।
राजद्रोहको आरोप लगाएर 2035 सालमा कोशीटप्पु पुर्याएर मृत्युदण्ड दिइएका शहीद भीमनारायण श्रेष्ठका जेठा छोरा मनोज नारायणले सदरमुकामको भीमनारायण चोकमा रहेको आफ्नो घरलाई संग्रहालय बनाएका हुन्। मनोजले आफ्ना बाबुको मृत्युदण्डपछि कांग्रेसका शीर्ष नेताहरूले पठाएका सान्त्वना र सहानुभूति पत्र संग्रहालयमा जतन गरेका छन्। चलनचल्तीबाट हराउँदै गएका वेशभूषा, बाजागाजा, हात हतियार र दैनिक प्रयोगका 200 भन्दा बढी सामग्रीका साथै महत्त्वपूर्ण राजनीतिक दस्तावेज र विभिन्न समयका महत्त्वपूर्ण पाण्डुलिपि यहाँ छन्। घरमै संग्रहालय बनाउन उनी कसरी प्रेरित भए त? मनोज नारायण श्रेष्ठ।
30 साल चैत्र 3 गतेको घटनापछि मेरो बुवा घाइते हुनुभयो, हस्पिटल राख्यो, त्यति 6 महिनासम्म बेपत्ता हुनुभयो। 6 महिनासम्म बेपत्ता हुँदाखेरि एउटा चिठी आएको थियो कोही मान्छेले लिएर। त्यो चिठीमा चाहिँ लेखेको थियो घर परिवारलाई सहानुभूति दिएर मलाई अलिक दिन केही भएको छैन, तिमीहरू चिन्ता नलि भनेर घरमा सहानुभूतिपूर्वक लेखेको चिठी थियो। त्यो चिठीलाई मैले धेरै सम्हाल्नु खोजेँ, सकिनँ। मेरो उहाँहरू रुनुहुन्थ्यो, त्यसो भए च्यातिदिएँ त्यो चिठी। त्यो चिठी च्यातिएपछि मलाई पछताप भयो। त्यसपछि धेरै चिठीहरू मैले त्यसरी च्यातिदिएँ। अहिले मलाई त्यही पछताप छ, त्यो चिठी सङ्कलन गर्न नसकेको। त्यसपछि मैले अरू दस्तावेजहरू चाहिँ म एकदम सङ्ग्रह गरेर राख्छु भनेर मैले त्यो अगाडि बढेको।
तत्कालीन धनकुटा गौडामा राणाहरूले खानेपानी आपूर्तिका लागि बिछ्याएका माटोका पक्की पाइप, त्रिचन्द्रको नाममा कुदिएका इँटा, शहीद भीमनारायणले कारावासको समयमा प्रयोग गरेका बाकस, पुस्तक, घडी, गहना र कपडा छन्। राणाशाही विरुद्ध लड्न 2007 सालमा काङ्ग्रेसका तत्कालीन पोलिटिकल कमिश्नर गिरिजा प्रसाद कोइरालाले क्रान्तिपछि फिर्ता गर्ने शर्तमा हस्ताक्षर गरी शहीद भीमनारायणका बाबु सूर्यनारायणसँग लिएको बन्दुक र त्यसको 25 थान गोली बुझेको भरपाई यहाँ राखिएको छ। फिर्ता गर्ने कबुलियत नामामा गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गरी बन्दुक लिएको तर फिर्ता नगरेको रोचक प्रसङ्ग सुनाउँदै पुनः मनोज नारायण श्रेष्ठ।
2051 सालमा गिरिजा प्रसाद कोइराला मध्यावधि निर्वाचनपछि यहाँ आउनुभएको थियो, शहीद भीमनारायण श्रेष्ठको परिवारलाई भेट्छु भनेर आउनुभएको थियो। अनि गिरिजा बाबु यो चाहिँ यो तपाईँले 2007 सालमा मेरो बन्दुक लानुभएको थियो, यो बन्दुक तपाईँले फिर्ता गर्नुभयो भने हेर्नुहोस् भनेर यो चिठी देखाइदिनु भयो। चिठी देखाउँदाखेरि गिरिजा बाबुले पढ्नुभयो चाहिँ हाँस्नु मात्रै भयो। अनि मेरो हजुरबाले खै मलाई अब त्यति मैले त्यतिखेर कुरा बुझिनँ है, उहाँले चाहिँ सुनमा लगेर कन्भर्ट गरेर चाहिँ बन्दुकको दाम त्यतिखेर 7 लाख पर्ने रहेछ। सुनमा कन्भर्ट गर्दाखेरि अहिले सुनको दाम यति छ, 7 लाख परेको, ती तपाईँले मलाई बन्दुक फिर्ता दिनु पर्यो कि मलाई 7 लाख दिनु पर्यो भन्दाखेरि उहाँले हाँसेर मात्रै दिनुभयो, केही पनि जवाफ दिनुभयो।
इतिहासको संरक्षण र जगेर्नामा लागेका श्रेष्ठलाई सामाजिक क्षेत्रबाट हौसला तथा स्थानीय तहबाट संग्रहालयको प्रवर्धन र संरक्षणमा सहयोग गर्न आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
शिक्षक सेवा आयोगले गत असार 29 र 30 गते लिएको कार्यरत अस्थायी शिक्षकको प्रावि तहको 26वटा जिल्लाको नतिजा सार्वजनिक गरेको छ। आयोगले आज कर्णाली प्रदेशको मुगु, डोल्पा, हुम्ला र कालीकोट तथा प्रदेश 1 को खोटाङ र सोलुखुम्बुको नतिजा सार्वजनिक गरेको हो। यसअघि निमावि र मावि तहको परीक्षाको नतिजा सार्वजनिक भइसकेको छ। लिखित परीक्षाबाट अन्तर्वार्ताका लागि मावि र निमावि तहबाट 3769 शिक्षक छनौट भएका छन्। आयोगका प्रमुख प्रशासकीय अधिकृत तुलसी थपलियाले माविबाट 2105 र निमाविबाट 1664 जना शिक्षक अन्तर्वार्ताका लागि छनौट भएको जानकारी दिनुभयो।
जिल्ला अस्पताल म्याग्दीमा मृगौला रोग डायलिसिस गर्ने मेसिन सेटअप गर्ने प्राविधिक नहुँदा 6 महिनादेखि अलपत्र परेको छ। म्याग्दी प्रवासी नेपाली संघ मार्फत अस्ट्रेलियाको रोटरी क्लबले पठाएको 16 लाख मूल्यका 2 थान मृगौला डायलिसिस मेसिन र सो मेसिन चलाउन आवश्यक 13 लाख मूल्यको आरओ मेसिन स्वास्थ्य सेवा विभागले उपलब्ध गराएको हो। अस्पतालले जिल्लामै मृगौलाको डायलिसिस सेवा सुरु गर्न डाक्टर नवराज बास्ताकोटी र नर्स सुप्रिया साकेलाई तालिम पनि गराएको छ। तर मेसिन सेटअप गर्ने प्राविधिक र प्राविधिकलाई दिने रकम नभएको भन्दै अस्पतालले उपकरण प्रयोगमा ल्याएको छैन।
कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। लमजुङको दुधपोखरी गाउँपालिका 3 फुलिङ्गिरी माडीका स्थानीय बासिन्दा आलो पालो घर निर्माणमा जुटेका छन्। 2072 को भूकम्पबाट घर ध्वस्त भएपछि करिब 2.5 वर्षपछि किस्ता पाएका उनीहरू अहिले धमाधम घर निर्माणमा जुटेका छन्। उनीहरूले एउटाको घर नसकुन्जेल निर्माण गरिरहने र सकिएपछि अर्कोको घर निर्माण गरिरहेका छन्। घर निर्माण गर्दा उनीहरूले कसैको पनि ज्याला लिएका छैनन्। साबिक इलमपोखरी गाविस 1 र 2 नम्बर वडामा पर्ने उक्त गाउँका बासिन्दाहरू समूहगत रूपमा घर बनाउने काममा खटिएको वडा अध्यक्ष तिलक बहादुर गुरुङले बताउनुभयो। जिल्लाको पूर्वी भेग दोर्दी गाउँपालिकामा पहिलो पटक एम्बुलेन्स सञ्चालनमा आएको छ। दोर्दी खोलामा निर्माणाधीन 25 मेगावाटको माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाले प्रभावित स्थानीयलाई एम्बुलेन्स प्रदान गरेको हो। आयोजना निर्माण अवधिका लागि विनियोजित 2 करोड 50 लाख रुपैयाँ मध्येबाट सरकार समितिले एम्बुलेन्स खरिद गरेको माथिल्लो दोर्दी ए सरकार तथा समन्वय समितिका अध्यक्ष चिनबहादुर गुरुङले बताउनुभयो।
जिल्लामा HIV संक्रमितको संख्या बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। विशेष गरी वैदेशिक रोजगारीमा भारत गएर फर्केकामा HIV संक्रमण बढी देखिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको कार्तिकसम्ममा 202 जना HIV संक्रमित पुगेको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ। पुरुष 118 र महिला 83 जना छन्। विकास निर्माणको लागि असार अन्तिम नै कुरिने परम्परालाई तोड्दै बेसीसहर नगरपालिकाले पहिलो चौमासिकमै 100 बढी योजना सम्झौता गरेको छ। 100वटा योजना सम्झौताको तयारी भइरहेको नगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्षको साउनबाटै योजनाको काम अघि बढाएको नगरपालिकाले अहिलेसम्म 125वटा योजना सम्झौता गर्न सफल भएको नगर प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो। बजेट विनियोजन गरेका छन्। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार।
लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 15औं अन्तर्राष्ट्रिय अब आर्थिक प्रसङ्ग। 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव आगामी फागुन तेस्रो साता राजधानीमा हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा फागुन 23 देखि 27 गतेसम्म राजधानीको भ्रिकुटी मण्डपमा महोत्सव हुने भएको छ। मेलामा नेपालसहित भारत, पाकिस्तान, बंगलादेश लगायत सार्क मुलुक र चीनका दुईवटा स्टल रहने घरेलु तथा साना महासंघका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा सबैभन्दा बढी मृत्यु सडक दुर्घटनाबाट हुने गरेको विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनका अनुसार विश्वमा हरेक 1 लाख मध्ये 20.6% मृत्यु सडक दुर्घटनाबाट हुने गरेको हो। विश्वभर सडक दुर्घटनाबाट हुने मृत्यु सबैभन्दा बढी अफ्रिकामा हुने गरेको पाइएको छ। अफ्रिकामा युरोपको तुलनामा 3 गुणा बढी सडक दुर्घटना हुने गरेको पाइएको छ। विशेष गरी कार दुर्घटनाबाट मृत्यु हुने 5 देखि 29 वर्षसम्मका मानिसहरू हुने गरेको WHO को प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। विराटनगर वारियर्सले एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा विजयी सुरुवात गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको उद्घाटन खेलमा ललितपुर प्याट्रियट्सलाई 3 विकेटले हराउँदै विराटनगरले जितको खाता खोलेको हो। ललितपुरले दिएको 105 रनको लक्ष्य विराटनगरले एक बल अगावै 7 विकेट गुमाएर भेटायो। विराटनगरका करण केसीले सर्वाधिक 36 रन जोडे। उनले 3 छक्का र 1 चौका हाने। आसिफ शेख 19 र अनिल शाहले 11 रन जोड्न बाहेक अन्य ब्याट्सम्यान क्रिजमा जम्न सकेनन्। रिलोफ भान डेर मेर्वे गोल्डेन डकआउट भए। ललितपुरका गौरव टोमरले 3 तथा सन्दीप लामिछानेले 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको ललितपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 104 रन जोड्यो। कप्तान ज्ञानेन्द्र मल्लले 49 रन जोडेको इनिङ्समा सन्नी पटेलले 20 र पवन सराफले 14 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। ओपनिङ ब्याट्सम्यानको रूपमा मैदान प्रवेश गरेका जयकिशन कोल्सावालाले 5 बलको सामना गर्दै 1 चौका हान्दै मैदान बाहिरिए। सन्दीप लामिछाने, कुशल भुर्तेल र योगेन्द्र सिंह कार्की 0 रनमा डकआउट रहे। विराटनगरका लागि करण केसी र रिलोफ भान डेर मेर्वे समान 2 विकेट लिए। लिगमा भोलि ललितपुर प्याट्रियट्स र चितवन टाइगर्स तथा भैरहवा ग्ल्याडिएटर्स र पोखरा राइनोज बीच प्रतिस्पर्धा हुनेछ। अवस्था यो सँगै कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही समाप्त हुन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई केसु र शर्मिला बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।